कालीकोट जिल्लाको खानाचक्र नगरपालिका वार्ड नम्बर 5, जुन समुद्री सतहदेखि 14 किलोमिटर अग्लो पहाडमा पर्दछ चुलीमालीका माईको मन्दिर। त्यो मन्दिरमा हामी यसरी जान्छौँ जुन दर्शनार्थीहरू चिसोमा पानीमा भिज्दै कुहिरोमा लटपटिँदै हामी दुःख र सुखलाई साथी बनाउँदै
कति आनन्द जिन्दगी है, बिन्दास जिन्दगी छ।
हामी 2 दिनको पैदल यात्रापछि हामी चुलीमालीका माईको थानमा पुग्छौँ। हामी गातहरू बोक्दै गातहरूलाई हामी काँधमा झुन्डाई बोकेर लिने गर्दछौँ। ती गातलाई जसले चुलीमालीका माईको मन्दिरमा पुर्याउने र पुर्याइसकेपछि त्यहाँबाट तल जसले गर्न सक्छ उसलाई माईले इच्छा वर माईको पुरा गर्छिन् भन्ने चलन चल्ती छ।
धमधमे धम धम धमधम। हिरो केटो बिन्दास तरिकाले आइरहेको छ।
अब सुनौँ हामी यहाँभन्दा पछि त्यहाँ गाइने गीतहरू, जय बोलाउने तरिका बेग्लै बेग्लै तरिकाका छन्।
हामी यस धमधमे भन्ने ठाउँमा पुगिसकेका छौँ।
सुन्नुहोस् यो आवाज।
मजाले एकदमै पछाडि दर्शनार्थीहरू पनि अगाडि हिँडिरहेका छन्, पछाडि पनि हिँडिरहेका छन्, हामी बिचैमा छौँ।
यसको टप टापुमा रहेको चुलीमालीका माईको मन्दिर पुग्न हामी
बाह्रै देव की, बाह्रै खर्क की, बाह्रै पाण्न की, बाह्रै कुम की, बाह्रै थुम की, बाह्रै मस्टा की, दुर्गा देवी की, मस्टा धलपुरा की, गाउँ पुर्ने भूमि की, गाउँ पुर्ने
घाम पानी हावा कुहिरोलाई उछिन्दै हामी अघि अघि बढ्छौँ। तैपनि पानीले नहार्छ न हामीले हार्छौँ। दुईटै प्रतिस्पर्धासँगै हामी अघि अघि बढ्छौँ। छाताहरू ओढ्दै प्लास्टिक ओढ्दै हामी भिज्दै गीतहरू गाउँदै जय बोलाउँदै चुलीमालीका माइकी जय भन्दै जय भन्दै पुकार्दै हामी अघि अघि बढ्दै जान्छौँ। तब पुगिन्छ चुलीमालीका माईको लेखमा। सुन्नुहोस्, चुलीमालीका माईको लेखमा जाँदा गाइने गीत यस्तो छ।
नाच नाच। धेरै टाढो नजाऊ।
घाम पानी हावा कुहिरोलाई उछिन्दै हामी अघि अघि बढ्छौँ। तैपनि पानीले नहार्छ न हामीले हार्छौँ। दुईटै प्रतिस्पर्धासँगै हामी अघि अघि बढ्छौँ। छाताहरू ओढ्दै प्लास्टिक ओढ्दै हामी भिज्दै गीतहरू गाउँदै जय बोलाउँदै चुलीमालीका माइकी जय भन्दै जय भन्दै पुकार्दै हामी अघि अघि बढ्दै जान्छौँ। तब पुगिन्छ चुलीमालीका माईको लेख।
आमु बरु दिया माता काकी चेला हो काकी चेला।
जब हामी साँझ पख हामी त्यहाँ पुग्छौँ र धामी झाँक्रीसँग हेराउन पुग्छौँ, हामी हेराउँछौँ, हात हेराउने, त्यसपछि चिना कुण्डली हेराउँछौँ र त्यहाँ धामी झाँक्री पत्रुछन्। त्यति बेला आफ्नो शरीरमा पनि जोर जोर कराउठ्छ। महिला पुरुष जुनसुकै होस् उनीहरू धामी झाँक्रीसँग लडाइँ गर्न पुग्छन्। ल हेर्नुहोस्, यो लडाइँको एक एउटा पक्ष। अनि एक आपसमा धामीहरू के माग्छस्, ल तँलाई के चाहियो, तँलाई के आपत परेर यहाँ आइस भनेर भन्छन्। ती गुनासाहरू उनले केही सोधेन। सिर्फ उनले उनलाई शरीरभरि, उनको शरीरभरि र मुख।
के छ हजुरलाई के कस्तो लागिरहेको छ यस्तो हावापानी मौसममा?
रमाइलो लागिरहेछ, रमाइलो।
रमाइलो छ है। हजुर यो चुलीको थानको मुख्य पुजारी हुनुहुन्छ। हामीलाई चुली जान कति दिन लाग्छ?